लगानी सेयर गफ powered by Api Power Company Limited।
नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज बुधबारको बजार 9 अङ्कले बढेको छ भने 7 अर्बको सेयर खरिद बिक्री भएको छ। बजारको अवस्था कस्तो छ त? अब लागौँ मार्केट रिभ्यूतर्फ। बुधबारको बजार 9.10 अङ्कले बढेर 2711.75 बिन्दुमा पुगेको छ। आजको बजारमा 7 अर्ब 9 करोड 28 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा न्यादी ग्रुप पावर कम्पनीको सेयर सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। यस कम्पनीको आज 32 करोड 81 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ भने दोस्रोमा जानकी फाइनेन्सको सेयर 32 करोड 20 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा झन्डै दर्जन बढी कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको छ। जसमध्येमा कर्पोरेट डेभलपमेन्ट ब्याङ्क, मिथिला लघुवित्त वित्तीय संस्था, Nepal Hydro Development, Saptakoshi Development Bank, Sindhu Vikas Bank, Janaki Finance र कर्णाली डेभलपमेन्ट ब्याङ्कको सेयर सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको छ भने हिमालयन एभरेस्ट इन्सुरेन्सको संस्थापक सेयर र सपोर्ट माइक्रो फाइनेन्सको सेयर मूल्य 9% भन्दा धेरैले बढेर बन्द भएको हो। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा सर्वाधिक सेयर मूल्य घट्ने कम्पनीमा गुराँस लघुवित्त वित्तीय संस्था परेको छ। यस कम्पनीको आज नकारात्मक सर्किट लेभलमा सेयर मूल्य घटेर बन्द भएको हो भने युनिक नेपाल लघुवित्त वित्तीय संस्थाको सेयर 7.06% घटेर बन्द भएको छ। आज कारोबारमा आएका 13वटा उपसमूह मध्येमा सर्वाधिक बढ्नेमा आज विकास ब्याङ्क उपसमूह परेको छ। विकास ब्याङ्क उपसमूहको परिसूचक 3.38% बढ्दै गर्दा हाइड्रो पावर फाइनेन्स उपसमूहको परिसूचक 1% भन्दा धेरैले बढेर बन्द भएको हो। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 43 खर्ब 17 अर्ब 93 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
मंगलबारको बजारमा देखिएको फराकिलो अङ्कको गिरावट सँगसँगै आजको बजार समेलिनका लागि प्रयासरत गरेको देखियो। यद्यपि बजारमा पनि लगानीकर्ताहरू विकास ब्याङ्कतर्फ आकर्षित भएको देखिन्छ। आजको बजारमा 3% भन्दा धेरैले विकास ब्याङ्क उपसमूह बढेर बन्द भएको छ भने सकारात्मक सर्किट लेभलमा सेयर मूल्य बढेर कारोबार हुने कम्पनीहरूमा पनि आज विकास ब्याङ्क कम्पनीहरू नै परेका छन्। यसले गर्दाखेरि लगानीकर्ताहरू हिजो नाफा सुरक्षित गरेका केही लगानी चाहिँ पुनः फेरि विकास ब्याङ्क कम्पनीतर्फ मोडिन थालेको हो कि भन्ने लगानीकर्ताहरूको बुझाइ रहेको देखिन्छ भने बजारले बिस्तारै बिस्तारै सम्मिलिँदै गर्दाखेरिको अवस्थामा 2700को बिन्दुलाई नै सम्बोधन गरेर पुनः यही बिन्दुबाट उठ्नको लागि चाहिँ प्रयासरत रहेको हो कि भन्ने बुझाइ आम लगानीकर्ताहरूमा पर्न थालेको छ। यो त थियो आजको मार्केट रिभ्यू। यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्न छ, चालु आर्थिक वर्षमा कतिवटा कम्पनीले हकप्रद निष्कासनका अनुमति प्राप्त गरेका छन्? प्रश्न पुनः एकपटक, चालु आर्थिक वर्षमा कतिवटा कम्पनीले हकप्रद निष्कासनका लागि अनुमति प्राप्त गरेका छन्? तपाईले यस प्रश्नको सही जवाफ यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईले दिनुभएको सही जवाफमध्ये एकजनालाई हामीले गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ। विजेताले मेरो लगानी डाटा प्रडक्ट प्राप्त गर्न सक्नुहुनेछ। अब लागौँ सेयर डिस्कसनतर्फ।
बजार झिनो अङ्कले बढेको छ। अब हिजोको घटाइ र आजको यो सन्तुलित हुनको लागि गरेको प्रयासलाई कसरी हेर्ने हो? के हो बजारको अवस्था चाहिँ फेरि सुस्ताउनेतर्फ मोडिएको हो या बजार के हो यो?
बजार अब आजको हेर्दाखेरि अथवा हिजोको हेर्दाखेरि त्यति धेरै पोजिटिभ चाहिँ छैन होइन। बढ्दाखेरि त्यो भोलमले चाहिँ साथ दिइरहेको छैन बजारलाई। अलिकति भनौँ न, हिजो लगभग 10 अर्ब कारोबार भएको थियो, तर आज चाहिँ कारोबार रकम 7 अर्बमा खुम्चिएको छ होइन। बजार केही सम्हालिन चाहिँ खोजेको छ। हिजो अब भनौँ न यो विभिन्न कारणहरूले गर्दाखेरि अलिकति ठुलो गिरावट आयो। त्यो ठुलो गिरावट हामीले त्यति धेरै एक्सपेक्ट गरेका थिएन एकैचोटि एकदमै, किन भन्दा बजार एकदमै पछिल्लो समय चाहिँ स्लो गतिमा नै चलिरहेको थियो होइन, अब एउटै लेभलमा जस्तो। र त्यो अवस्थामा एउटा ठुलो मुभ चाहिँ त्यति धेरै आइहाल्ला कि भन्ने सोचेको थिइनँ त्यो डाउन साइडतिर चाहिँ होइन। किन भन्दा त्यहाँ कारोबार रकम पनि ग्रेजुअली बढ्दै गएको र बजारमा कम्पनीहरूमा पनि अलिकति भनौँ न लगानीकर्ताको त्यो एक्टिभ इन्भल्भमेन्ट चाहिँ देखिरहेको थियो। तर हिजोको चाहिँ अलिकति बाहिरी फ्याक्टरहरूले पनि असर गर्यो भन्यो होइन। त्यो असरको पछाडि चाहिँ अलिकति बजार चाहिँ सम्हालिन खोजेको जस्तो चाहिँ देखियो आजको चाहिँ।
हजुर, अब त्यसो हो भने एकाएक हामीले अघिल्लो दिन हिजोभन्दा अस्तिको दिन कारोबारलाई चाहिँ हामीले एकदमै सकारात्मक देख्दै गर्दाखेरिको अवस्थामा आजको बजारमा के त्यस्तो तात्विक फरक पर्यो र बजार यसरी नकारात्मक भनेर अलिकति कमजोर छ कि भनेर भन्न पर्ने अवस्था सिर्जना भयो?
यसो छ, अब त्यस्तो एकदमै सकारात्मक पनि देखिएको थिएन बजार होइन। जब हामीले अलि अगाडिदेखि नै कुरा गऱ्यौँ, यो जुन 2780को हाई थियो अगाडिकै, त्यो हाईलाई नतोडेसम्म चाहिँ बजार चाहिँ त्यति धेरै चाहिँ बढ्ने चान्सेस हुँदैन भनेर हामीले कुरा गरिरहेको थियौँ होइन। अब त्यो हाईलाई तोड्नलाई बजारले धेरै पटक ट्राई गर्यो होइन। अगाडिको भनौँ 2-3 दिनदेखि नै चाहिँ त्यो हाईलाई तोड्नलाई प्रयास गरिरहेको थियो, तर त्यो हाईलाई चाहिँ बजारले तोड्न सकेको थिएन। एउटा भोलुम चाहिँ केही न केही अलिकति बढिरहेको थियो, तर त्यो हिसाबको चाहिँ भनौँ न त्यो लाई तोडेर जान सक्ने खालको एउटा भोल्युम पनि आउन सकेन। र अर्को भनेको लो क्याप कम्पनीहरू मात्रै नै चलिरहेको थियो, त्यहाँबाट मिड क्याप हाई क्यापमा सिफ्ट हुनै सकेको छैन लगानीकर्ताहरू होइन। त्यो हुँदाखेरि चाहिँ बजारले भनौँ न बढ्दो गति समाउनलाई चाहिँ कम्तीमा नि मिड क्यापमा चाहिँ लगानीकर्ता सिफ्ट हुनैपर्छ र मिड क्यापबाट हाई क्यापका पनि कम्पनीहरू चल्न थालेपछि मात्रै अब चाहिँ बजार बढ्ने हो भनेर हामीले चाहिँ भन्न सक्छौँ। होइन भने यो 100-200 पोइन्टकै त्यो बिचमा चाहिँ बजार खेलिरहने जस्तो देखियो। र अब अहिलेको टाइममा हेर्दाखेरि त भनौँ न हामीले अब हेर्नुपर्ने भनेको त यही 2640तिरको एउटा सपोर्ट त्यहाँनिर छ, अलिकति अब स्ट्रङ सपोर्ट नै भनौँ। योभन्दा अगाडि पनि लगभग बजार चाहिँ त्यहीँ आएर फर्किएको थियो होइन। अब हामीले कहाँसम्म झर्ला त भनेर हेर्दाखेरि चाहिँ त्यही पोइन्टलाई हेर्नुपर्छ र बढ्दाखेरि पनि भनौँ न यो अगाडिको त्यो हाई पोइन्टलाई चाहिँ तोडेर गयो भने बल्ल अलिकति हामी चाहिँ पोजिटिभ हुन सक्छौँ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, अब यहाँनिर कुरा आयो, हामी हिजोको घटाइभन्दा पूर्वको कुरा गर्दै गर्दाखेरिको अवस्थामा 2740देखि 80सम्मको बिन्दुलाई चाहिँ एउटा हेरिराखेका थियौँ। बजारले चाहिँ 2780को बिन्दुलाई पार गर्न सकेन भन्ने किसिमसितको कुराहरू गर्दै गर्दाखेरि जुन 2740को सपोर्ट हिजो भत्कियो, के भयो र भत्कियो र अबको के हो अवस्था, के छ टेक्निकल्ली अहिलेको बिन्दुलाई नै हामीले आकलन गरेर कुराकानी गर्नु पर्दाखेरिको अवस्था के देखिन्छ?
खास यो चाहिँ सरले अन्तिममा भन्नुभएको जस्तै नै हो होइन। अब बजार चाहिँ कस्तो भयो भने जुन 2800को जुन रेन्ज थियो नि त्यतिखेरको, त्यसलाई त तोड्न सकेन, ट्राई गरेकै हो। अनि त्यो गरिरहँदाखेरि तपाईँको चाहिँ पछिल्लो समयको हामीले ट्रेन्ड हेर्दाखेरि चाहिँ बजारलाई दुईटै तरिकाले हेरेका थियौँ कि एउटा bullish POV point of भ्यूबाट नै हेरेका थियौँ, त्यसै गरी बेरिस पोइन्ट अफ भ्यूबाट नै हेरेका थियौँ। र तपाईँको चाहिँ बुलिस पोइन्ट अफ भ्यू चाहिँ तपाईँको हिजोको बजारले गर्दाखेरि र आजको बजारले हेर्दाखेरि चाहिँ तपाईँको इनभ्यालिड भइदिइसक्यो क्या है।
हजुर, ओहो।
अब यो छोटो समयको सिनारीलाई हेरिरहँदाखेरि तपाईँको अनि त्यसै गरी बेरिस सिनारीमा चाहिँ कस्तो भइदियो भन्दाखेरि योभन्दा अगाडि पनि तपाईँको 2800को बिन्दुलाई चाहिँ एकचोटि टेस्ट गर्न गएको थियो र त्यहाँ सकेन, त्यस पछाडि केही समय तल झरेर पछि फेरि 2800लाई टेस्ट गर्न जाँदाखेरि नसकेको अवस्थामा अहिले झरेको बजार देखाएको छौँ नि।
हजुर।
यो हुँदा चाहिँ हामीले त्यहाँ अब यसले चाहिँ नकारात्मक असर चाहिँ नजाओस्, नकारात्मक भावना चाहिँ नजाओस्, तर बजारले चाहिँ एउटा डबल टपको प्याटर्न चाहिँ बनाइरहेको हो कि जस्तो देखिएको छ क्या।
ओहो, हजुर।
अनि डबल टपको प्याटर्नमा अब हामीले भनौँ न योभन्दा अगाडि पनि कति पोडकास्टहरूमा चाहिँ के भनेर आएको छौँ भने बियरिस रनमा बुलिस रनमा, बुलिस सिनारीमा चाहिँ बेरिस देखाउने प्याटर्नहरू चाहिँ हामीले इग्नोर गर्छौँ र तिनीहरू चाहिँ प्रायः इनभ्यालिड नै हुने गर्दछन् भनेर भनिन्छ होइन। अब डबल टपले देखाउने भनेको बेरिस सिनारियो नै हो। अब यसलाई चाहिँ बजारले इन्भ्यालिड गर्छ कि भनेर चाहिँ एउटा जस्ट एउटा हेर्ने चाहिँ एउटा पोइन्ट रहेको छ होइन। अब तपाईँको तलबाट एउटा भनौँ न तलबाट लो लो बिन्दुहरूलाई मात्र पनि तपाईँले तान्नुहुन्छ भने त्यहाँ चाहिँ अर्को एउटा सपोर्टको ट्रेन्ड लाइन बन्छ र त्यो ट्रेन्ड लाइनलाई चाहिँ छोटो समयको ट्रेन्ड लाइनलाई त हिजोकै बजारले चाहिँ तपाईँको ब्रेक गरेको थियो भने तपाईँको योभन्दा अगाडि 1900को बजारदेखि लिएर अहिलेसम्मको बजारलाई त्यसरी तानेर हेर्नुहुन्छ भने चाहिँ अझ पनि केही पोइन्ट्सहरू बाँकी छन् होइन। सो त्यो पोइन्टहरूमा चाहिँ एउटा रियाक्ट गर्न सक्छ कि भनेर हेर्ने आशा चाहिँ छ। नत्र त अब तपाईँको बजारले चाहिँ अब हामीले भनौँ न लो जाँदाखेरि त्यही सरले भन्नुभएको जस्तै 2600देखि 2640को एरिया र माथि जाँदाखेरि चाहिँ कम्तीमा पनि 2800लाई चाहिँ पार गरेको हुनु पऱ्यो क्या होइन।
हजुर हो।
अहिले चाहिँ त्यसरी हेर्नुपर्ने छ।
हजुर, अब यहाँनिर आजको बजारलाई नै हामीले अलिकति नजिकबाट हेर्दाखेरि आज विकास ब्याङ्क चाहिँ राम्रो चलेको छ।
हजुर।
कारोबारमा आएका र गेनरमा हेर्दाखेरि विकास ब्याङ्कका कम्पनीहरू नै टप गेनरमा परेका छन्, सर्किट लागेरै सेयर मूल्य बढेको छ। अब के हो त? अब त्यसो हो भने कसरी बुझ्ने? अब यसलाई हामीले अलिकति सिनारियो परिवर्तन भएको देख्दै गर्दाखेरिको अवस्थामा विकास ब्याङ्क चम्किनुलाई।
यसो छ, अब बजारमा भनौँ न त्यो लो क्याप चल्ने जुन ट्रेन्ड थियो त्यो चाहिँ अझै पनि कायमै छ होइन। अब किन भन्दा अलिकति फाइनेन्सहरूमा बढी चाम देखिन्थ्यो पहिला पहिला, दुई चारवटा फाइनेन्स चाहिँ एकदमै धेरै बढेर जान्थ्यो। तर अहिले चाहिँ कस्तो देखियो भने डेभलपमेन्ट ब्याङ्कको चाहिँ जो चाहिँ लो क्याप छ, हामीले टप गेनरमा हेऱ्यौँ भने डेभलपमेन्ट ब्याङ्क मध्येको टप 5 लो क्यापिटल भएको ब्याङ्कहरू मात्रै चाहिँ प्राइस एकदमै बढिसकेको छ। भनौँ न त्यो टप 5 पछाडिका ब्याङ्कहरूको प्राइस चाहिँ 400-500को आसपासमा छ भने बाँकीको चाहिँ 1000देखि 1200को रेन्जमा चाहिँ पुग्न लागिसकेको जस्तो चाहिँ देखिन्छ। त्यो कारणले अहिले लगानीकर्ताहरू चाहिँ एकदमै भनौँ न बजार फुल्ली अब ओभरअल नेप्से नै बढेर जान्छ भन्ने विश्वास नभएर पनि हुनसक्छ। त्यो चाहिँ धेरै जस्तो कस्तो कन्डिसनहरू देख्छौँ भने हामीले अब जब जब लगानीकर्तालाई बजार चाहिँ अब चाहिँ भनौँ न बढेर जान्छ, एउटा चाहिँ सर्ट टर्ममै राम्रो चाहिँ गेन हुन्छ भन्ने नदेखुन्जेलसम्म चाहिँ उनीहरूले चाहिँ जुन चाहिँ आफूले चलाउन सक्ने कम्पनीहरू हुन्छ नि, जस्तो फाइनेन्सकै होलान्, डेभलपमेन्ट ब्याङ्ककै होलान्, हाइड्रो पावरकै होलान्, त्यस्ता कम्पनीहरूमा मात्रै खेल्ने गरेको जस्तो चाहिँ देखिन्छ। अब अहिले जब लगानीकर्तालाई विश्वास हुन्छ अब चाहिँ बजारले अप ट्रेन्ड समायो भन्ने त्यो विश्वास भइसके पछाडि चाहिँ अनि मिड क्याप होस्, हाई क्याप होस्, जो अलिकति राम्रा कम्पनी होस्, त्यस्ता कम्पनीहरूमा चाहिँ चाम बढ्न थाल्छ। जबदेखि चाहिँ त्यस्ता कम्पनीहरूमा चाम बढ्न थाल्छ, हामीले पनि के बुझ्नुपर्छ भनेदेखि अब चाहिँ बजारले अप ट्रेन्ड समाएछ भन्ने कुरा। अब पहिला पहिला पनि जस्तो बजार घट्दाखेरि डिफ्रेन्ट सेक्टरको एउटा कम्पनीहरू चलिरहेको हुन्थ्यो कि, जस्तो म्यानुफ्याक्चरिङमा कम कम्पनीहरू थिए ती चल्थे होइन, एचडिएल, शिवम जस्ता कम्पनीहरू चलिरहेको हुन्थ्यो।
हजुर।
तर अहिले चाहिँ उनीहरूको क्यापिटल पनि एकदमै हाई भयो। त्यो भएर लगानीकर्ताले त्यो कुरालाई सिफ्ट गरेर अहिले डेभलपमेन्ट ब्याङ्क फाइनेन्सतिरको लो क्याप कम्पनीहरूलाई चाहिँ छनौट गरे जस्तो देखिन्छ। अब त्यही भएर कन्फ्युजन भयो कि त्यही कम्पनीहरू मात्रै चाहिँ दौडिरहेको जस्तो हामीले पछिल्लो समयको सिनेरियो चाहिँ त्यो देखेका छौँ होइन।
हजुर। हजुर।
अब ओभरअल बजार भन्नुपर्दा चाहिँ अब भनौँ न लगानीकर्तामा अलिकति यो राजनीतिक कुराहरूले चाहिँ प्रेसर पारेको हुनसक्छ, जस्तो अब दुर्गा प्रसाई पक्राउको कुरा र अहिले यो आन्दोलन पनि अलिकति धेरै चर्किरहेको कुराहरूले पनि हुनसक्छ।
हजुर, सरकार।
र अर्को भनेको अब सरकारमा पनि केही खटपट सुरु भएको हो कि भने जस्तो कुराहरू पनि बाहिर सुनिन्छ, जस्तो यो बिआरआईकै कुरालाई लिएर अलिकति असहमति होइन।
हजुर।
अब त्यो चाहिँ अलिकति सतहमा चाहिँ देखिन थालेको छ कि होइन।
हजुर।
त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति सरकार पनि केही हुने हो कि भन्ने डर पनि लगानीकर्तामा चाहिँ देखिया छ। त्यसले गर्दा अलिकति नेगेटिभ इम्प्याक्ट चाहिँ परिरहेको जस्तो देख्छु।
हजुर। अब यो अवस्थालाई मध्यनजर गरेर हेर्दाखेरि ट्रेडरहरूलाई त खासै फरक पर्दैन, यी सिनारीहरूमा उनीहरूले अपर्च्युनिटी नै खोजिराखेको अवस्था हुन्छ। अब कस्तो पर्खिने कि केही समय पर्खने कि अहिले हिजोको घटाइ र आजको बजारले केही अवसरहरू प्रदान गरिसकेको छ?
जस्तै कि हामीले हिजोको बजारलाई नै र आजको बजारलाई हेरौँ। हिजोको बजारमा तपाईँको करिब 50 अङ्कको गिरावट आउँदाखेरि आज सामान्य बाउन्स ब्याक मात्र देखिएको, हामीले बिहान पनि न्युज लेटरमा सामान्य बाउन्स ब्याक हुनसक्छ भनेर लेखेका थियौँ।
हजुर हजुर।
अब त्यही अनुसार नै आज बजार बन्द भएको छ होइन, भन्नाले त्यसरी नै बन्द भएको हामीले देख्न सक्छौँ। तपाईँको भनौँ न सर्ट पिरियडमै, अब आउने सर्ट पिरियडमै यदि बजारले 2800को हाराहारीको बिन्दुलाई चाहिँ पार गरेर माथि सस्टेन हुनसक्छ भने चाहिँ हामी केही हदसम्म सकारात्मक हुन सक्छौँ होइन। होइन भने चाहिँ अब तपाईँको डबल टप भ्यालिड भयो भने त फेरि त्यहाँ चाहिँ अब केही समय चाहिँ डाउनमै छ, यो सबै क्षणिकका कुराहरू नै फेरि यो भनेर तपाईँको अब आउने समयमा चाहिँ बजार घट्दै जाने चाहिँ होइन कि, तर अब हामी डे टु डे जुन एनालाइसिस गरिरहेको छौँ त्यो हिसाबले हेर्नु पर्दाखेरि चाहिँ हामीले केही दिनको लागि चाहिँ अब त्यो यदि डबल टप भ्यालिड देखिन्छ भने है, भ्यालिड देखिन्छ भने चाहिँ हामीले चाहिँ केही समय चाहिँ कुर्नुपर्ने अवस्था छ।
हजुर, एकदम सर्ट टर्मलाई हामीले एकदम
तर विदिन अ सर्ट भनौँ न विदिन अ विक होइन, टाइम पिरियडकै हिसाबले हेर्ने हो भने विदिन अ विक चाहिँ तपाईँको यदि 2800को बिन्दुलाई चाहिँ पार गर्छ भने चाहिँ त्यहाँ चाहिँ केही सकारात्मक हुनसक्छ।
हजुर।
सरले भन्नुभएको जस्तै अघि भन्नुभएको थियो नि, अब तपाईँको यतिखेर चाहिँ लगानीकर्तामा मिड क्याप र हाई क्याप कम्पनीमा चाहिँ छिर्न सक्ने आँटै छैन क्या यतिखेर। तपाईँको चाहिँ त्यसलाई अलिकति बजारले इम्प्याक्ट पार्ने भनेको त्यसैले हो होइन। र अब अहिले पनि आज पनि अब हुन त हाई क्याप कम्पनीहरू ट्रेड नभएका होइनन्, ट्रेड भएका छन् होइन, एउटा भोल्युममा भएका छन्, तर पनि माथिल्लो प्राइसमा भन्दा तल्लो तल्लो प्राइसमा चाहिँ बाहिर छ, माथिल्लो प्राइसमा चाहिँ खासै बाहिर देखिरहेको छैन आजको बजारमा हेर्दाखेरि चाहिँ होइन।
हजुर।
तपाईँको अब टप 10मै कुरा गर्नुहुन्छ भने डेभलपमेन्ट ब्याङ्कको त लो क्यापै भइहाल्यो।
हजुर।
त्यसै गरी टप 10मा तपाईँले हाइड्रोको कम्पनी देखिरहनु भएको छ भने तिनीहरू पनि लो क्याप कम्पनीहरू हुन् क्या। त्यही लो क्यापमा चाहिँ अब अहिलेसम्म आकर्षित भइरहेछन्। र तपाईँको हिजोको दिनमा फाइनेन्समा खेलिरहेको मान्छेहरू चाहिँ के हदसम्म अहिले तपाईँको चाहिँ डेभलपमेन्टमा उक्लिएका छन् होइन। अब बजारले चाहिँ तपाईँको विदिन अ रेन्ज विदिन a week नै त्यो हामीले सोचिरहेको बिन्दुलाई चाहिँ पार गर्छ भने चाहिँ त्यहाँ चाहिँ त्यही ट्रेडरहरूको पनि अलिकति एउटा सकारात्मक भाव विकास हुन सक्ला। त्यस पछाडि मिड क्याप, त्यस पछाडि हाई क्यापमा चाहिँ सिफ्ट हुन सक्नु होला होइन। त्यो चाहिँ अब आगामी बजारले नै देखाउँछ कस्तो हुन्छ भनेर। अब हामीले हेर्ने अहिलेको तत्कालको बिन्दुहरू भनेको चाहिँ यही दुईवटा हुन्, 2800का क्षेत्रमा चाहिँ कस्तो रियाक्ट गर्न सक्छ र त्यसै गरी तपाईँको यदि यो डबल टप भ्यालिड भयो भने 2600देखि 2640को एरियामा चाहिँ कसरी रियाक्ट गर्छ भन्ने कुरा नै हो।
हजुर, अब भनिसके पछाडि बजार अलिकति केही प्रभावित हुने हो कि भन्ने आकलन गर्दै गर्दाखेरिको अवस्थामा किन यस्तो हुँदैछ? अब जुन अब राजनीतिक रूपमा अस्थिरता त आज भोलि आउने पर्सि साम्य हुने किसिमसितको यो गतिविधिहरू त भइहाल्छन्। अब यसले चाहिँ बजारलाई प्रभाव पार्न नपर्ने हो भन्ने कुराहरू पनि एकतर्फमा आउने गरेको छ। बजारमा अर्कोतर्फबाट चाहिँ होइन, बजारमा चाहिँ अल्पकालीन लगानीकर्ताहरू हाबी भए, त्यसले गर्दाखेरि बजार चाहिँ नाफा सुरक्षित गर्नतर्फ लाग्दाखेरि फेरि गर्छ, फेरि उ गर्दै गर्दा त्यही बिन्दुलाई नै अलिकति सम्बोधन गर्ने गर्छ भन्ने पनि फेरि अर्को कुरा आउँदै गर्छ। यो वास्तवमा बजारलाई स्थिर गराउन र निरन्तर रूपमा जुन सन्तुलित रूपमा बढाउनको लागि त लगानीकर्ताकै आवश्यकता रहेछ। किन चाहिँ लगानीकर्ता आएनन् भन्ने अब प्रश्न यो सधैँ सोध्यो, तर एकदम उत्तरै नपाए जस्तो भयो।
यस्तो हो होइन, जस्तो अब राजनीतिक कुराहरूले प्रभाव नपार्ने भन्ने चाहिँ हुँदैन होइन। हाम्रो बजार त्यति धेरै म्याच्योर छैन कि कुनै अब सरकारै चेन्ज हुँदा पनि बजारमा चाहिँ प्रभाव नपरोस्, त्यतिसम्म मेच्योर हुन सकेको छैन होइन।
हजुर।
अब अलिकति सरकारमा केही खटपट हुने बित्तिकै बजारले त्यो रियाक्ट गरिहाल्छ। हाम्रो मात्रै होइन, यो संसारभरिकै मार्केटमा त्यो हुन्छ। अस्ति भर्खरैको कुरा गर्दाखेरि डोनाल्ड ट्रम्प चाहिँ राष्ट्रपति हुँदाखेरि होइन युएस मार्केट चाहिँ एकदमै बुम भएको थियो होइन।
हजुर, हजुर,
त्यस्तै हाम्रोमा पनि त्यो असर चाहिँ देखिन्छ। र अब यो सर्ट टर्म र लङ टर्मको कुरामा चाहिँ बजारले नै लगानीकर्तालाई चाहिँ यो भनौँ न कारोबारी बनाइदिएको जस्तो लाग्छ मलाई चाहिँ। अब एकदमै लङ टर्मको भिजन राख्ने लगानीकर्ताहरू पनि अहिले चाहिँ सर्ट टर्ममा चाहिँ कारोबार गर्नुपर्छ, सर्ट टर्ममा चाहिँ थोरै भए पनि गेन लिँदै गयो भने त्यो चाहिँ भनौँ न रियलाइज गर्दै जानुपर्छ भन्ने सम्मको अवस्थामा पुगेको जस्तो देखेँ मैले होइन।
हजुर।
अब एकदम लङ टर्म लगानी गर्ने केही लगानीकर्ताहरूको अहिले कुरा सुन्यो भने तपाईँको होइन बजारमा त ट्रेडै गर्ने रहेछ होइन, लङ टर्म भनेर हामी कति वर्षदेखि ब्याङ्क किनेर बस्यौँ तर अहिले चाहिँ त्यो भनौँ न त्यसले चाहिँ रिटर्नै दिन सकेन भन्ने सम्मका कुराहरू सुनिन्छ। भनेको मतलब बजारले नै जो चाहिँ इन्भेस्टर भएर बस्छु भनेको थियो उनीहरूलाई ट्रेडर बन्नलाई बाध्य बनाइरहेको छ। किन भन्दा आज बढेको प्राइस भोलि चाहिँ त्यो मेन्टेनै हुन सकेको छैन कि, न त उसको डिभिडेन्ड चाहिँ राम्रो छ।
हजुर,
जस्तो मानौँ ल अब पछिल्लो समय यो नारायणी डेभलपमेन्ट ब्याङ्ककै कुरा गरौँ, उसको प्राइस लगभग 600कोबाट 1200 पुग्यो होइन।
1200।
जो चाहिँ इन्भेस्टर भनेर 700 800मा किनेको छ उसले त भोलि त्यो 800भन्दा माथि नै प्राइस रहला भनेर त बस्न सक्दैन, उसले 1200 गएर त बेचेकै चाहिँ उसलाई फाइदा हुन्छ होइन।
बस्नु।
भने अब अरू कम्पनीको कुरा जस्तो ग्लोबल आइएम ब्याङ्कको कुरा गरौँ, उसले त डिभिडेन्ड पनि दिन सक्छ तर उसको प्राइस बढ्दै बढ्दैन होइन।
हजुर, बढ्दै बढ्दै।
त्यो बढेको प्राइस मेन्टेन गर्न एकदमै चाहिँ गाह्रो हुन्छ। अब जबसम्म यो लो क्याप कम्पनीहरू चाहिँ बजारमा चाहिँ एकदमै धेरै चल्छन् उनीहरूलाई एक त अब आफ्नो प्राइस मेन्टेन गर्न गाह्रो हुने नै भयो। त्यो प्राइस मेन्टेन गर्न सकिँदैन भनेपछि लगानीकर्ता चाहिँ सर्ट टर्ममै बेचेर चाहिँ आफ्नो नाफा सुरक्षित गर्नेतर्फ चाहिँ लाग्ने भयो होइन।
हजुर।
त्यो कारणले गर्दा पनि हाम्रो बजारमा चाहिँ अलिकति सर्ट टर्म ट्रेड गर्ने चाहिँ धेरै हाबी भइरहेको जस्तो देखिन्छ, मलाई चाहिँ त्यस्तो लाग्छ।
अब त्यस्तो सिनारियो चाहिँ कस्तो अवस्थामा बन्ला? अब लङ टर्मकै लागि लगानी गर्छु भन्ने किसिमसित लगानीकर्ताहरू बजार प्रवेश चाहिँ कति समयमा?
यस्तो अब अहिलेको टाइममा चाहिँ मलाई के लाग्छ भने अलिकति यो जबसम्म भनौँ न लो क्याप कम्पनीहरूमा चाहिँ एकदमै त्यो उचाल्ने होइन, लास्ट आवरमा उचाल्ने त्यो कुराहरू चाहिँ बन्द हुँदैन, तबसम्म चाहिँ लङ टर्मको इन्भेस्टर चाहिँ त्यति धेरै बजारमा एक्टिभ हुँदैनन् जस्तो लाग्छ। सर्ट टर्ममा नै ट्रेड गर्नेहरू चाहिँ भनौँ न बढी हुन्छन् जस्तो लाग्छ। अब यो कुरालाई भनौँ न यो कुरा अलिकति हटाउनको लागि चाहिँ हामीले त हुन त अब पहिलादेखि नै कुरा गरिरहेको जस्तो लास्ट our मिनटमा चाहिँ सर्किट लाउनलाई कम्तीमा पनि लास्ट 5 मिनटको हुन्छ कि 10 मिनटको हुन्छ कि त्यसको एभरेज प्राइसलाई क्लोजिङ प्राइस बनाउने अथवा चाहिँ तपाईँको सर्ट सेल र इन्ट्राडे चाहिँ खोलिदिने हो भने पनि होइन, कुनै पनि लगानीकर्ताले त्यो एकदमै थोरै क्यापिटल भएको कम्पनीलाई म बढाएर लान्छु भनेर चाहिँ सोच्दैन, किन भन्दा त्यसमा त सर्ट गर्ने मान्छेहरू पनि हुन्छ नि त।
एभरेज।
सर्ट सेल खोलियो भने त होइन सर्ट गर्ने हुन्छन्, उनीहरूले चाहिँ पहिला बेचेका हुन्छन्, त्यो भयो भने चाहिँ अलिकति मेन्टेन हुन्छ कि। र यहाँ ट्रेड गर्नेहरूको लागि पनि एउटा कस्तो इन्भाइरोमेन्ट बन्छ भनेदेखि बजारले डाउन ट्रेन्ड समाउँदाखेरि पनि उनीहरूले कमाउन सक्ने इन्भाइरोमेन्ट बन्छ। तर हाम्रोमा त के छ, अब बढ्दा मात्रै कमाउने हो, घट्दाखेरि कमाउन सक्दैन भनेपछि लगानीकर्ताले केही न केही एउटा स्ट्राटेजी त बनाउनु पऱ्यो नि।
वान वेमा।
अब उनीहरूले केही स्ट्राटेजी बनाइदियो भने बजार घटोस् बढोस् मतलब छैन, लो क्याप कम्पनीहरू चाहिँ बढाएको बढाइ गर्ने हो भने जस्तो खालको स्ट्राटेजी चाहिँ देखिन्छ। त्यो कारणले भनौँ न यो हाम्रो नीति निर्मातादेखि लिएर सबैले नै त्यो बनाएको मार्केट चाहिँ यस्तै नै हो जस्तो चाहिँ देख्छु कि म चाहिँ।
हजुर, पक्कै पनि। अब तपाईँले अलिकति देख्दाखेरि डाउटफुल देख्नुभएको छ बजारको अवस्था टेक्निकल्ली हेर्दाखेरि। अब सरसर्ती हेर्दाखेरिको अवस्थामा बजारले 2700लाई सम्बोधन चाहिँ गरिराखेको छ जस्तो पनि देखिएको छ।
हजुर हजुर।
अब तुलनात्मक रूपमा हेर्दाखेरि जति घट्ने देखिन्छ, जति बढ्ने देखिन्छ, त्यसमा के हो सिनारियो चाहिँ के हुन सक्ने देखिन्छ होला? अब यहाँबाट जान सक्ने अवस्थाहरू कतै सकारात्मकता कतै केही छ कि छैन, त्यस्तो हुने अवस्था देखिन्छ कि?
होइन, अब यसलाई चाहिँ कसरी लिनुपर्छ भन्दाखेरि तपाईँको अब उतार चढाव त बजारको नियम नै हो, तर त्यो भनिरहँदाखेरि जस्तै कि भनौँ न अहिले जुन चाहिँ नन फन्डामेन्टल र लो क्याप कम्पनीहरूको ले चाहिँ सर्ट पिरियडमा चाहिँ रिटर्न दिइरहेछ, हामी अहिले त्यही मोहमा चाहिँ डुब्यौँ भने चाहिँ हामीले दीर्घकालीन रूपमा यही बजारबाट चाहिँ हाम्रो चाहिँ यही बजारलाई चाहिँ हामीले फुल टाइम जब बनाइरहेछौँ अथवा यही बजारलाई चाहिँ हामीले मुख्य आयको स्रोत बनाइरहेछौँ भने चाहिँ यसले चाहिँ दीर्घकालीन रूपमा चाहिँ तपाईँहरूलाई साथ नदिन पनि सक्छ।
हजुर, त्यसलाई कसरी नकारिएन?
यो कुरामा चाहिँ तपाईँहरू पनि अलिकति विचार पुऱ्याउनु पर्छ जस्तो लाग्छ मलाई होइन। अब यो चाहिँ मेरो यो छोटो समयको एक्सपिरियन्सले पनि लिएको एउटा ऊ टाइपको भनौँ न लेसन टाइपको।
हजुर, आहा।
तपाईँको चाहिँ भनौँ न अहिले पो हामी बुल रनमा भनिरहेछौँ अथवा तपाईँको चाहिँ हिजोको दिनमा चाहिँ 3200 के भन्छ 3000को एउटा बिन्दुलाई टेस्ट गरेर एउटा हो कि भनेर सम्भावित रूपमा चाहिँ बुलिस के छ बुलिस समयको चाहिँ एउटा छनक जुन देखिएको छ नि, अब यतिखेर चाहिँ तपाईँको एउटा लो क्याप कम्पनीहरू बढिरहेछ। अब भोलि यदि बियरिस सिनारी आउँछ भने त्यतिखेर चाहिँ सबैभन्दा चाँडो घट्ने कम्पनी कुन हुन्छ नि त, यही लो क्याप कम्पनीहरू हुन्छन् क्या।
हजुर हजुर हजुर।
अनि त्यतिखेर यदि तपाईँहरूको चाहिँ अब राम्रो प्रपर एनालाइसिस छैन, अहिले चाहिँ तपाईँहरूले चाहिँ अब भनौँ न यही लो क्याप कम्पनीले नै गेन दिन्छ, जतिमा छिर्दा नि हुन्छ, त्यसको दबर त भइहाल्छ भनेर छिर्नु भयो होला होइन। त्यसमा चाहिँ अलिकति प्रपर स्टडी राख्नुभयो र आफ्नो चाहिँ एउटा अस्ति नै मैले पोडकास्टमा भनेको थिएँ नि, एउटा मोटिभ राख्नुभयो भने चाहिँ बल्ल चाहिँ तपाईँले यसलाई फुल टाइम सोच्नु भएको छ अथवा यसलाई चाहिँ आय स्रोतको मुख्य रूपमा चाहिँ राख्नु भएको छ भने त्यसले चाहिँ बल्ल सार्थकता दिन्छ जस्तो लाग्छ क्या। त्यसैले अब अहिले हामीले छोटो समयको क्षणिक समयको एउटा बेरिस सेन्टिमेन्ट अथवा बेरिस साइकोलोजी देखिन सक्ला कि भन्ने कुरा गरिरहँदाखेरि पनि तपाईँको जुन अस्ति मौद्रिक नीतिको कुरा छ त्यसले त सबै कुराहरू चाहिँ सकारात्मक अवस्थामा लगेको छ। भएन तपाईँको यो अहिले यतिखेरको समयमा चाहिँ यो कारोबार हुनु भनेको त राम्रो चिज पनि हो होइन, यति रकम बराबरको कारोबार आउनु भनेको राम्रो चिज पनि हो र दीर्घकालमा चाहिँ एउटा बजारले चाहिँ राम्रै लय समात्ने चाहिँ हामीले देखिरहेको छौँ। भने पछाडि अहिले क्षणिक समयमा नआत्तिकन होइन चाहिँ आफूले चाहिँ कस्ता कम्पनीहरू राख्दाखेरि पोर्टफोलियोलाई राम्रो बनाउन सकिन्छ, बलियो बनाउन सकिन्छ, यदि त्यस्तै कम्पनीहरू छानेर अगाडि बढ्नुभयो र एउटा भनौँ न सर्ट टर्ममा पनि सर्ट टर्म होइन कि एउटा तपाईँको 3 महिना 6 महिनाको त्यस्तोको पिरियड राख्नुभयो भने चाहिँ त्यहाँ चाहिँ तपाईँले चाहिँ बल्ल चाहिँ जित्दाखेरिको स्वाद देखिनुहुन्छ क्या।
हजुर।
त्यो बल्ल मैले चाहिँ त्यसरी सोचिरहेको छु।
मलाई नि अब अहिलेको बजारमा यस्तो हो, अलि लङ टर्ममा हेर्ने भने त अब 2400 त्यो अस्तिको जुन 2440को लो थियो त्यसलाई ब्रेक नगरिकन त हामी नेगेटिभ हुने ठाउँै छैन
हजुर
छैन, हजुर
होइन। हाम्रो अल्टिमेटली भनेको त्यसलाई ब्रेक गऱ्यो भने मात्रै लोवर लोतिर चाहिँ बजार गयो भन्ने हिसाबले चाहिँ हामी नेगेटिभ हुनुपर्छ।
हजुर।
त्योभन्दा माथि रहेसम्म चाहिँ हामी बुलिस सिनेरियोमै छौँ भन्ने हिसाबले चाहिँ गर्नुपर्छ। जस्तो सर्ट टर्ममा बजारले जहिले पनि त्यो टाइम फ्रेम चाहिँ फरक फरकमा हेर्नुपर्छ कि। अब चार्टमा एनालाइसिस गर्दा पनि इयरली, मन्थली, विकली र डेली, अब त्यसमा चाहिँ इन्ट्राडेमा पनि चाहिँ एनालाइसिस गर्नुपर्छ।
टर्न डाउन एनालिसिस
त्यो हेर्दाखेरि सर्ट टाइम फ्रेममा चाहिँ अलिकति बजार नेगेटिभ देखिँदै गर्दाखेरि लङ टाइम फ्रेममा चाहिँ फेरि त्यसो नेगेटिभ देखिएको छैन। लङ टाइम फ्रेममा त तपाईँको कारोबार रकम 1 अर्ब 2 अर्बको 7 अर्ब कारोबार भइरहेछ होइन। किन भन्दा हामी माथि नै छौँ नि त, 1800को मार्केट आएर अहिले 2600 2700को लेभलमा छ भनेपछि त्यो कुराहरूले चाहिँ अलिकति पोजिटिभ नै देखाइरहेछ।
हजुर।
तर सर्ट टर्ममा चाहिँ अलिकति भनौँ न लगानीकर्ताहरूले चाहिँ क्विक डिसिजन लिन चाहिँ अलिकति गाह्रो हुन्छ कि यस्तो टाइममा चाहिँ। हिजो पनि घट्यो, आज पनि घट्यो, भोलि पनि घट्यो भनेपछि त बजार बियरिस नै गयो कि क्या हो भन्ने त्यो सम्मको चाहिँ पुर्याउँछ। किन भन्दा दिनदिनै मार्केट हेरिरहेपछि मान्छेको त्यो माइन्डसेट नै त्यही अनुसार चाहिँ चल्छ।
हजुर।
त्यही भएर त्यो डिफ्रेन्ट सिनारीमा चाहिँ डिफ्रेन्ट टाइम फ्रेममा चाहिँ हेर्नुपर्छ। त्यो भयो भने अलिकति आफ्नो माइन्डलाई पनि कन्ट्रोल गर्न सकिन्छ क्या। जस्तो त्यहाँनिर विकलीमा चाहिँ एकदम पोजिटिभ छ तर डेलीमा चाहिँ नेगेटिभ देखियो भने हामी त्यति डराउनु पर्दैन नि त होइन। डेलीमा चाहिँ अलिकति पोजिटिभ देख्यो तर विकलीमा मन्थलीमा चाहिँ नेगेटिभ छ भने त्यहाँनिर चाहिँ डराउनु पर्यो होइन।
डराउनु पर्ने सिचुएसन
त्यो भएको हुनाले त्यो डेली क्यान्डललाई आजको बजारलाई भोलिको बजारलाई हेरेर मात्रै त्यो डिसिजन लिन सकिँदैन। हामीले अलिकति लङ टाइममा नै हेर्नुपर्छ। त्यो भयो भने चाहिँ अलिकति सुरक्षित भइन्छ। अब बजार घट्दाखेरि पनि र बढ्दाखेरि पनि।
हजुर।
कहिलेकाहीँ बढ्दाखेरि चाहिँ तपाईँको एकदमै बढिरहेको टाइममा चाहिँ अब भनौँ न बजारले चाहिँ नेगेटिभ सिनेरियो देखाइरहेको हुन्छ, त्यहाँनिर आरएसआईहरू चाहिँ डाइभर्जेन्स दिइरहेको हुन्छ। तर लगानीकर्ता चाहिँ के छ, डेली मार्केट हेर्दाखेरि चाहिँ आज पनि बढाएको छ भोलि पनि बढाएको छ भन्दाखेरि त ओहो बजार चाहिँ बढ्छ क्यारे भन्ने चाहिँ त्यो सेन्टिमेन्टमा पुग्छ।
ग्रिड।
त्यो भएर चाहिँ जहिले पनि सर्ट टर्मलाई लिएर भन्दा पनि अलिकति लङ्गर टाइम फ्रेमलाई चाहिँ हेरेर चाहिँ डिसिजन चाहिँ त्यसरी लिनुपर्छ जस्तो देख्छु।
हजुर हजुर। पक्कै पनि बजारमा हामी डे टु डे बजारको इन्डेक्सलाई हेरेर कुराकानी गर्दै गर्दाखेरिको अवस्थामा आजको भोलि सिनारीहरू चाहिँ परिवर्तन हुन्छ, तर दीर्घकालीन रूपमा हेर्दाखेरि चाहिँ बजारको अवस्था अझै पनि बलियो छ र जुन अहिलेको बजारको लगानीकर्ताहरूको मनोवृत्ति के छ भने बजारका लगानीकर्ताहरू सर्ट टर्म लगानीमा लाई नै इन्टरटेन गरिराखेको अवस्थामा चाहिँ अहिलेको बजारको अवस्थाले केही नाफा सुरक्षित गर्दै गर्दा बजारलाई केही प्रभाव पार्छ कि भन्ने आकलन गर्दै गर्दाखेरिको अवस्थामा दीर्घकालीन स्थिति पनि बजारले निरन्तर रूपमा गति समाउने आकलन चाहिँ गर्न सकिन्छ। बजार सुस्तायो, किन सुस्तायो यसरी? एकाएक बजार चम्कँदै गरेको अवस्थामा बजारमा यति सेलिङ किन आयो? बजारमा कारोबार रकम एकाएक किन घट्न पुग्यो र किन लगानीकर्ताहरू बजारप्रति विश्वस्त हुन सकेका छैनन्? लगानीकर्ताहरू बजारप्रति विश्वस्त भएर लगानी गर्ने दिन कहिले आउने हो र जुन अल्पकालीन लगानीकर्ताहरू बजारमा हाबी भइरहेका छन् यो सिनारियो चाहिँ कहिले परिवर्तन हुने हो त भन्ने विषयमा केन्द्रित रहेर आज हामी सेयर गफ गर्यौँ। तपाईसँग पनि बजार सम्बन्धी केही कुरा विषयवस्तु छ भने हामीलाई जानकारी गराउन सक्नुहुन्छ। तपाईँले जानकारी गराए अनुसारका हामीले सेयर गफ तयार पार्नेछौँ। सेयर बजार सम्बन्धी र यस्तै यस्तै सामग्रीहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।